भीमदत्त नगरपालिका र प्रहरी साझेदारी कार्यक्रम कञ्चनपुरद्वारा शनिबार वडा नम्बर 10 मा सरसफाई। नगर विकासको मुख्य माध्यम सरसफाई। शनिबार हनुमन्ते नदी सफाई अभियानको 37औं हप्ता। भक्तपुर नगरपालिका 1 सल्लाघारी स्थित पुल क्षेत्र र खोलामा सरसफाई, 6 टन फोहोर संकलन। वरिष्ठ हास्य कलाकारद्वय श्रेष्ठ र आचार्यलाई जनआन्दोलन स्वर्ण पदकबाट सम्मानित। महजोडीको लोकतान्त्रिक आन्दोलनलाई सफल बनाउन महत्वपूर्ण योगदान। संघीयता कार्यान्वयनमा देखिएको जटिलता हटाउने संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री पण्डितको भनाई। तीनै तहको सरकारलाई समान रूपले अगाडि बढाउनु पर्ने उल्लेख। र गत वर्षको तुलनामा यस वर्ष इलाममा किवी खेती फस्टाउँदै। बजारको समस्या नहुने भएकाले किवी खेतीमा किसानको आकर्षण बढ्दै। नमस्कार, यो हो TV today network. TV today समाचारमा स्वागत छ, म सपना सिंह। अब तपाईको ध्यान हामीतिर। कञ्चनपुरको भीमदत्त नगरपालिका र प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत सञ्चालित जनचेतनामूलक सरसफाई अभियान अन्तर्गत शनिबार वडा नम्बर 10 मा सरसफाई गरिएको छ। प्रत्येक शनिबार सञ्चालन गरिँदै आएको जनचेतनामूलक सरसफाई अभियान अन्तर्गत शनिबार कञ्चनपुरको भीमदत्त नगरपालिकाको वडा नम्बर 10 को सुकला सालदेखि गड्डा चौकीसम्म सरसफाई गरिएको हो। बजार क्षेत्रमा मात्र गरिँदै आएको सरसफाई अभियानलाई गाउँटोलमा पनि लागू गर्दै स्वच्छ नगर बनाउने अभियानका साथ कार्यक्रम सञ्चालन गरिएको बताउँदै भीमदत्त नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष परमानन्द जोशीले जनचेतनाको कमीले फोहोर व्यवस्थापन हुन नसकेको अवस्थामा अभियानले नगरलाई सफा र स्वच्छ राख्न मद्दत पुग्ने बताउनुभयो।
अहिले जनतामा चेतना फैलिएको छ। भीमदत्त नगरपालिका लगायत सबै यो प्रहरी समेत लागेर अहिले जुन सरसफाइ अभियान चालेको छ, यसमा विगतमा आम पब्लिकले जहाँ फोहोर पाए त्यही फालिदिने पनि हुन्थ्यो र अहिले हामीले सबै यो प्रचार प्रसार गरेपछि अहिले केही सानातिना बजारहरूमा पनि फोहोर एक ठाउँ थुपार्ने त्यस्तो सम्भव भएको छ। यसले अब भीमदत्त नगरपालिकालाई सफा र सुन्दर बनाउनेमा एउटा राम्रो।
समाजसेवी तथा हेल्प नेपालका अध्यक्ष मदन चन्दले सरसफाई अभियानलाई गाउँघर, स्कुल तथा अन्य क्षेत्रमा पनि सञ्चालन गर्नुपर्ने धारणा राख्नुभयो।
सरसफाइ जहाँसुकै पनि सरसफाइ हुनुपर्छ, सहर मात्रै केन्द्रित भएर हुनु हुँदैन। अनि गाउँ घर अनि दूर दराज हर फोहोर त जसलाई पनि फोहोर हो, सहरको मान्छेलाई मात्रै फोहोर अनि गाउँको मान्छेलाई त्यो पनि मोहोर हो भन्ने होइन। फोहोरलाई हर ठाउँमा हामीले फोहोरकै रूपमा चिनिनुपर्छ र त्यो फोहोरलाई कसरी व्यवस्थापन गर्नुपर्ने जुन एउटा हाम्रो अहिले सहरमुखी एउटा कार्यक्रम थियो, अब यो सहरमुखी कार्यक्रमलाई हामीले बिस्तारै अनि विभिन्न गाउँ घर अनि ओडा स्कुलमा गएर विभिन्न पार्टी पहमा चोक चौतारामा लैजानुपर्छ, जहाँनिर हामी फोहोर देख्छौँ त्यो फोहोर सम्बन्धित व्यक्तिले नै त्यो फोहोर उठाउन लगाउनुपर्छ। यदि मान्दैन भने नगरपालिकालाई विभिन्न अधिकारहरू छ अनि विभिन्न कानुनका दायराहरू छन्। त्यो।
बजार क्षेत्रमा मात्रै गरिँदै आएको सरसफाई अभियानलाई गाउँटोलमा पुर्याएकोमा खुसी व्यक्त गर्दै स्थानीय व्यापारीहरूले कार्यक्रमलाई निरन्तरता दिनुपर्ने बताएका छन्।
एकदम समाज, गाउँ, घर, आँगन, समाज सबको लागि राम्रो, तर जनचेतनाको कमी। सफाई भनेको के हो, सफाई किन गर्नुपर्छ, एक अर्काको मुख मात्र ताकिराख्ने हामी राजनीतिक पनि त्यस्तै छ। त्यसलाई संरक्षण कसरी गर्ने, संरचना कसरी बनाउने भन्ने कुरा हामीमा कमी कमजोरी पनि देखियो, राजनीतिक पक्षबाट पनि कमी कमजोरी देखियो।
राम्रो लागेछ होइन। कार्यक्रम निरन्तरता दिइराख्नु पर्यो, ठाउँ ठाउँमा, गाउँ गाउँमा, टोल टोलमा दिनु पर्यो होइन सर। अनि यो कार्यक्रम निरन्तर भएन, ठाउँमा फोहोर राख्ने व्यवस्था, कन्टेनरको व्यवस्था गर्नु पर्यो। हप्तामा एकचोटि, दिनमा दुई, महिनामा 6-7 चोटि झाडु लाइन मान्छेहरू पठाइदिनु पर्यो नगरपालिकाबाट।
अभियानमा भीमदत्त नगरपालिका, जिल्ला प्रहरी कार्यालय कञ्चनपुर, सामुदायिक प्रहरी, हेल्प नेपाल, स्थानीय व्यापारी, बुद्धिजीवी, समाजसेवी, स्वयंसेवक, जनप्रतिनिधि, कर्मचारी तथा सरोकारवाला निकायहरूको सहभागिता रहने गरेको छ। रौतहटको परोहा नगरपालिका वडा नम्बर 8 मा भएको आगलागी पीडितहरूलाई पूर्व मन्त्री एवं रौतहट क्षेत्र नम्बर 2 का सांसद मोहम्मद आफ्ताब आलमले राहत दिने घोषणा गर्नुभएको छ। लक्ष्मी पूजाको दिन राति परोहा नगरपालिका 8 को नरकटियामा भएको आगलागीका पीडितहरूलाई पूर्व मन्त्री आलमले नगद सहयोग गर्ने घोषणा गर्नुभएको हो। शनिबार पीडितसँगको भेटमा सांसद आलमले आगलागीको घटनाप्रति गहिरो दुःख व्यक्त गर्दै अग्नि पीडित नरकटियाका बिगु ठाकुर लोहारलाई 50,000, विजय ठाकुर लोहारलाई 15,000, सिकिन्द्र ठाकुर लोहारलाई 15,000 र वीरेन्द्र ठाकुर हजामलाई 15,000 नगद दिने घोषणा गर्नुभएको हो। भक्तपुर भएर बग्ने हनुमन्ती नदी सफाई अभियानको शनिबार 37औं हप्ता 6 टन फोहोर संकलन भएको छ। सूर्यविनायक नगरपालिकाको अगुवाईमा भइरहेको सफाई अभियानका क्रममा शनिबार भक्तपुर नगरपालिका 1 सल्लाघारी स्थित पुल क्षेत्र र खोलामा सरसफाई गरिएको थियो। सफा सुन्दर भनिने भक्तपुर नगरपालिका क्षेत्रमा रहेको उक्त पुलबाट मात्रै 6 टन फोहोर संकलन भएको र अझै फोहोर बाँकी रहेकाले अर्को दिन पुनः सफाई गरिने सफाई अभियन्ताले बताएका छन्। हनुमन्तेमा फोहोर फाल्न तथा ढल मिसाउन रोक्नुपर्ने सफाई अभियन्ताको भनाइ छ। भक्तपुर नगरपालिकाले त्यसमा अटेर गरेको, नगरको फोहोर सिधै हनुमन्तेमा मिसाएको र नदीमा फोहोर फाल्न रोक नलगाउँदा हनुमन्ते सफाई अभियानमा चुनौती थपिएको उनीहरूको आरोप छ। हनुमन्ते नदी सबैको साझा नदी भएको बताउँदै त्यसको सफाईमा सबै नगरपालिकाको सहभागिता हुनु जरुरी देखिन्छ। विक्रम सम्वत 2075लाई हनुमन्ते सफाई वर्ष घोषणा गर्दै सुरु भएको अभियानमा शनिबार जिल्लाका विभिन्न संघ संस्था, नगरपालिका, विद्यालय, स्थानीय बासिन्दा र अभियन्ता गरी 276 जनाको सहभागिता रहेको थियो। अभियानमा अहिलेसम्म 316 टन फोहोर संकलन भएको छ। यस वर्षको लक्ष्मी पूजाको दिन देशभर घरायसी ग्राहकले कुल 1105 मेगावाट विद्युत प्रयोग गरेका छन्। नेपाल विद्युत प्राधिकरणले लक्ष्मी पूजाको दिन कुनै पनि घर अन्ध्यारो बस्न नपरोस् भन्ने मान्यताका साथ सम्पूर्ण व्यवस्था मिलाएको र अधिकतम माग सोही परिमाणमा भएको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। कार्तिक 21 गते बुधबार लक्ष्मी पूजाको दिन साँझ 6 बजे गरिएको मापनमा घरायसी ग्राहकले गत वर्षभन्दा कम विद्युत प्रयोग गरेको पाइएको छ। गत वर्षको लक्ष्मी पूजाको दिनमा 1165 मेगावाट विद्युत घरायसी ग्राहकले प्रयोग गरेका थिए। यस वर्ष गत वर्षभन्दा 60 मेगावाट विद्युत कम प्रयोग भएको हो। नियमित विद्युत आपूर्ति प्रणालीमा सुधार तथा अन्य व्यवस्थापकीय रूपमा गरिएको सुधारका कारण माग उल्लेख्य रूपमा खपत नबढेको प्राधिकरणको भनाइ छ। प्राधिकरणले यस वर्ष कुल 1270 मेगावाटसम्म विद्युत माग हुन सक्ने प्रक्षेपण गरेको थियो। प्राधिकरणले 1500 मेगावाटसम्म विद्युत माग भए पनि आपूर्ति गर्न सकिने गरी व्यवस्थापन गरेको थियो। तर त्यसमा औद्योगिक ग्राहकको हिसाब भने जोडिएको छैन। तिहारको समयमा उद्योग तथा प्रतिष्ठान नचलेका कारण पनि ती निकायको गणना नगरिएको हो। प्राधिकरणका देशभरका 35 लाखको हाराहारीमा घरेलु ग्राहक रहेका छन्। विक्रम सम्वत 2073 को लक्ष्मी पूजाको दिनदेखि काठमाडौँमा विद्युत भार कटौतीको अन्त्य गरेको प्राधिकरणले हरेक वर्ष सफलता हासिल गर्दै गएको छ। वरिष्ठ हास्य कलाकारद्वय मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यलाई जनआन्दोलन स्वर्ण पदकबाट सम्मान गरिएको छ। सर्वमान्य नेता गणेशमान सिंहको 104औं जन्म जयन्तीको अवसर पारेर नेपालको लोकतान्त्रिक आन्दोलनलाई सफल बनाउन महत्वपूर्ण योगदान दिनुभएका महजोडीको रूपमा चर्चित वरिष्ठ हास्य कलाकारद्वय श्रेष्ठ र आचार्यलाई जनआन्दोलन स्वर्ण पदकबाट सम्मानित गरिएको हो। त्यस अवसरमा उपराष्ट्रपति नन्दबहादुर पुनले सम्मानित महजोडीलाई जनआन्दोलन स्वर्ण पदक प्रदान गर्दै उहाँहरूले नेपालको लोकतान्त्रिक आन्दोलनमा पुर्याउनु भएको योगदानको खुलेर प्रशंसा गर्नुभएको छ।
तान्त्रिक आन्दोलनमा दिवंगत गणेशमान सिंहज्यूले पुर्याउनु भएको उच्च कोटिको योगदानको म उच्च सम्मान र मुक्त कण्ठले प्रशंसा पनि गर्न चाहन्छु। जनआन्दोलन स्वर्ण पदकबाट महजोडी मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्यज्यू सम्मानित हुनुभएको छ। म आज सम्मानित नेपाली हास्य कला क्षेत्रका धरोहर।
2046 सालको जनआन्दोलन सर्वमान्य नेता गणेशमान सिंहको नेतृत्वमा सफलतापूर्वक सम्पन्न भएको थियो। समाचारमा पालो छोटो विश्रामको। अब बाँकी समाचार।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका संसदीय दलका उपनेता एवं पूर्व सभामुख सुभाष नेमुवाङले सबै राजनीतिक दलहरूलाई एकताबद्ध भएर अघि बढ्न आह्वान गर्नुभएको छ। उपनेता नेमुवाङले मुलुकलाई अघि बढाउन अझै पनि दलहरू एकै ठाउँमा उभिनुपर्ने अवस्था रहेको स्पष्ट पार्नु भएको हो। गणेशमान सिंहको जन्मजयन्तीको अवसर पारेर शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा पूर्व सभामुख नेमुवाङले हिमाल, पहाड र मधेसका जनतालाई अझै एकताबद्ध बनाएर अघि बढ्नुपर्ने आवश्यकता औल्याउनुभयो।
नगरिकन म भन्छु, अहिले पनि ढुक्क हुने, निश्चिन्त हुने अवस्था छैन। त्यसैले गणेशमानजीलाई सम्झँदै म भन्छु, यी दलहरू एक ठाउँमा अहिले पनि उभिनुपर्छ। तराई मधेसदेखि हिमालसम्मका जाति, भाषा, धर्म र संस्कृतिका जनता एक ठाउँमा उभिनुपर्छ। हामीले सबै दलहरूको घेराभन्दा माथि उठेर एकताबद्ध भइराख्नुपर्ने अवस्था।
उपनेता नेमुवाङले गणेशमान सिंहले देखाएको बाटोबाट अघि बढ्ने हो भने सबै राजनीतिक दलहरूले एक ठाउँमा उभिएर राष्ट्रको सेवामा लाग्नुपर्ने बताउनु भएको हो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले संघीयता कार्यान्वयनमा देखिएको जटिलता हटाउन सरकार केन्द्रित भएको बताउनु भएको छ। मन्त्री पण्डितले संघीयता कार्यान्वयनमा देखिएको जटिलता हटाउन सरकारले कर्मचारी समायोजन ऐन, प्रहरी ऐन र निजामती कर्मचारी सेवा ऐन निर्माणको कामलाई पनि अन्तिम चरणमा पुर्याएको स्पष्ट पार्नु भएको हो। शनिबार काठमाडौँमा आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै उहाँले केन्द्र, प्रदेश र स्थानीय तह समन्वयात्मक ढंगले अघि बढ्नुपर्ने उल्लेख गर्नुभयो।
प्रक्रियामा भने प्रदेशले संघीय ऐन छिटो बनोस् अनि प्रादेशिक ऐनहरू पनि छिटै बनाएर कार्यान्वयनमा गति लिन सकियोस् भनेर आइरहेको स्थितिमा हाम्रो मुलुकको संघीय प्रणाली केन्द्र, प्रदेश र स्थानीय तिनै ठाउँमा समन्वयात्मक, सहयोगात्मक रूपमा अगाडि बढ्ने भएको कारणले गर्दाखेरि
मन्त्री पण्डितले विकास निर्माणको कामलाई तीव्रताका साथ अघि बढाउने आश्वासन पनि दिनुभएको छ। प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेसका नेता प्रकाशमान सिंहले संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न कंग्रेस कम्युनिस्ट बीच कार्यगत गरेर अघि बढ्नुपर्ने बताउनु भएको छ। नेता सिंहले मुलुकमा आर्थिक सुधार ल्याउन पनि सबै राजनीतिक दलहरू मिलेर अघि बढ्नुको विकल्प नरहेको स्पष्ट पार्नु भएको हो। काठमाडौँमा आयोजित कार्यक्रममा नेता सिंहले गणेशमान सिंहले कम्युनिस्टहरूसँग कार्यगत एकता गरेर 2046 सालको जनआन्दोलन सफल भएको उल्लेख गर्दै सोही बाटोबाट अघि बढ्न सके मात्रै मुलुकमा आर्थिक क्रान्ति गर्न सकिने स्मरण गराउनुभयो।
यो चाहिँ सिद्धान्त छ। अहिले पनि नेपालको यो चाहिँ जुन अचिभमेन्ट, जुन हामीले चाहिँ प्राप्त गरेका अधिकारहरूलाई संस्थागत गर्नुको लागि काङ्ग्रेस, कम्युनिस्ट सबै यो चाहिँ राजनीतिक शक्ति र दलहरूमा कार्यगत एकतामा यसलाई चाहिँ अगाडि बढाउने प्रण त हामीले चाहिँ आजको दिनमा त गरौँ न। गणेशमानजीले नै बोल्नु।
कार्यक्रममा कंग्रेसका अर्का नेता कृष्ण प्रसाद सिटौलाले जनताको अपेक्षा अनुसार काम गर्न नसकेको भन्दै सरकारप्रति असन्तुष्टि व्यक्त गर्नुभएको छ।
प्रतिपक्षले पनि त्यही किसिमको जनमत निर्माण गर्न सकेको छैन। सरकार जसरी दृढताका साथ जनताको पक्षमा उभिएर द्रुत गतिले काम गर्न पर्ने हो, गर्न सकेन। प्रतिपक्षले जसरी विचार उठाएर जनमत निर्माण गरेर देशलाई गति प्रदान गर्न पर्ने थियो, प्रतिपक्षले पनि गर्न सकेन। झैँ जाँदाखेरि पनि जनताबाट उठ्ने गुनासो हो।
नेता सिटौलाले नेपालको लोकतान्त्रिक आन्दोलनमा सर्वोच्च नेता गणेशमान सिंहले पुर्याउनु भएको योगदानको पनि चर्चा गर्नुभएको थियो। नेपाली कंग्रेसका युवा नेता गगन थापाले पार्टी सभापति शेरबहादुर देउवाको चर्को आलोचना गर्नुभएको छ। नेता थापाले पार्टी उपसभापतिमा विजय कुमार गच्छदारलाई मनोनित गर्ने सभापति देउवाको शैलीलाई अराजकताको संज्ञा दिँदै चर्को आलोचना गर्नुभएको हो। शनिबार काठमाडौँमा गणेशमान सिंह स्मृति भवनको उद्घाटन कार्यक्रममा नेता थापाले सभापति देउवाको कार्यशैली पार्टीका लागि खतरनाक हुने चेतावनी पनि दिनुभएको छ। नेता थापाले विधान विपरीत जथाभावी नचल्न पनि पार्टी सभापति देउवालाई सचेत गराउनुभयो।
मनोविज्ञान पार्टीको नेतृत्वमा हानि भएको छ, यो खतरनाक छ। यसले पार्टीलाई समस्यामा लिएर जान्छ।
पार्टीभित्रको समस्या मिलाउने भनेको, समझदारी निर्माण गर्ने भनेको, म त एउटा कुरा भन्दै आएको छु, पार्टीभित्र समझदारी खोज्नुपर्छ, समझदारीको अधिकतम प्रयास गर्नुपर्छ। पार्टीभित्र समूहहरू बन्छ, लाइक हुन्छ, डिसलाइक हुन्छ, कहिले कता कहिले यता कहिले कसलाई घोचपेच हुन्छ, तलमाथि हुन्छ। तर समात्ने भनेको सर्वोपरिता भनेको पार्टीको विधानको रहनुपर्छ। पार्टीको विधानभित्र, विधानको सर्वोपरिताभित्रमा समझदारी खोज्यौँ भने खोज्ने प्रयास गर्यो।
सर्वोच्च नेता गणेशमान सिंहको जन्म जयन्तीको अवसर पारेर नेपाली कंग्रेस जिल्ला कार्य समिति काठमाडौँले रातोपुलमा सो स्मृति भवन बनाएको हो। समाचारमा फेरि छोटो विश्राम। अब आर्थिक समाचार। इलाममा यो वर्ष किबी खेती फस्टाएको छ। मौसम अनुकूल भएपछि आर्थिक वर्ष 2073-74 को तुलनामा 74-75मा गरिएको किबी खेतीको उत्पादन 28% बढ्ने भएको छ। इलामको सुलुबुङ, साखेजुड, जमुना, माइझम, झुवा, माबु, माइपोखरी, बरबोट, चमैता, शान्तिडाँडा, बाँझोका किसानले पर्याप्त मात्रामा किबी खेती गरेका छन्। केही वर्ष अघि मात्र सुरु भएको किबी खेती इलामका 35 स्थानमा विस्तार भइसकेको र त्यसको खेतीमा 400 किसान संलग्न भएका छन्। किबी खेतीबाट वार्षिक 5 करोड बढीको कारोबार हुने गरेको छ। अर्गानिक रूपमा किबी खेती गर्दा बजारको समस्या नहुने भएकाले इलाममा किबीमा किसानको आकर्षण बढेको हो। एक बोटमा करिब 200 किलोसम्म उत्पादन हुने किबी मकैबारी, चियाबारी र अलैँची लगाइएको बारीमा समेत रोप्ने गरिएको छ। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व प्रमुख समाचार फेरि एकपटक। भीमदत्त नगरपालिका र प्रहरी साझेदारी कार्यक्रम कञ्चनपुरद्वारा शनिबार ओडा नम्बर 10 मा सरसफाई। नगर विकासको मुख्य माध्यम सरसफाई। शनिबार हनुमन्ते नदी सफाई अभियानको 37औं हप्ता। भक्तपुर नगरपालिका 1 सल्लाघारी स्थित पुल क्षेत्र र खोलामा सरसफाई, 6 टन फोहोर संकलन। वरिष्ठ हास्य कलाकार दया श्रेष्ठ र आचार्यलाई जनआन्दोलन स्वर्ण पदकबाट सम्मानित। महजोडीको लोकतान्त्रिक आन्दोलनलाई सफल बनाउन महत्वपूर्ण योगदान। संघीयता कार्यान्वयनमा देखिएको जटिलता हटाउने संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री पण्डितको भनाई। तीनै तहको सरकारलाई समान रूपले अघि बढाउनु पर्ने उल्लेख। र गत वर्षको तुलनामा यस वर्ष इलाममा किबी खेती फस्टाउँदै बजारको समस्या नहुने भएकाले किबी खेतीमा किसानको आकर्षण बढ्दै। हामीलाई TV today Nepal apps download गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com तथा फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म सपना सिंह पनि बिदा चाहन्छु। नमस्कार।